ढाका टोपी अलि ठुलो भयो मलाई त।
चाउचाउ पनि ल्याएको छ है। कोसेली कसलाई चाहियो, जसलाई कोसेली चाहियो यता आउँदा हुन्छ। के चाउचाउ भाइ?
फाइनली गाइस म चाहिँ रुममा पुगेँ। लगभग अहिले दिउँसोको 2 बजिसक्यो। भनौँ न दिउँसोको खाना बनाएर म चाहिँ रुममा पुगेँ। धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। फ्याट्टफुट्ट भ्लगहरू बनाइरहेको छु, आफ्नो लाइफस्टाइल भनौँ न मैले गरिरहेको कुरा तपाईँहरूसँग सेयर गर्ने कोसिस गरिरहेको छु। धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। र एकजना भाइ मसितै काम गर्ने भाइ घर गएको थियो, एक महिनापछि घरबाट आयो। भाइले कोसेलीहरू पनि ल्याएको छ। हेरौँ के कोसेली ल्याएर रहेछ। I hope मेसेरी अनि चाउचाउ के के ल्याउँछु भन्दै थियो। हेरौँ भाइले के के ल्याएर रहेछ, त्यो भिडियो पनि म अगाडि देखाउने तपाईँहरूलाई। धेरैजनाले सपोर्ट गर्नुभएको छ। यसै गरी राजु सुनार भ्लग्सलाई भिजिट गर्नु होला। हेर्दै यहाँ सबैजना धेरै सपोर्ट गर्दाखेरि उनलाई हृदयदेखि नै धन्यवाद छ। आफ्नै भाषामा बनाउने कोसिस गर्दा अरे आफ्नो एक्सपिरियन्स मैले जानेको कुराहरू म के गर्दा अरे कहाँ जान्ला अरे त्यही त हो लाइफ स्टाइल भनेपछि हजुर बुझियो हो। ठिकै छ, हेर्दै या।
A few minutes later.
Hi guys, welcome back to my channel Raju Sunar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ ढाका टोपीमा भ्लग बनाइरहेको छु। मसितै काम गर्ने भाइले लगभग 20-25 दिन पहिला घर गएको थियो। भाइले चाहिँ घरबाट मेरो लागि टोपी ल्याइदियो, ढाका टोपी। Thank you so much Chandru भाइ। र घरबाट अरू कोसेलीहरू पनि ल्याएको छ। हेर्न सक्नुहुन्छ ढाका टोपी मलाई कस्तो सुहाएको छ, कमेन्ट गर्नु होला र मसित जोडिनु होला। डेली म भ्लग बनाउने कोसिस गरिरहेको छु, सकेसम्म हमारी भाषामा भ्लग बनाउने कोसिस गर्दा लारे। हाम्रो सुदूरपश्चिमको भाषा, आफ्नो मातृभाषा, सबैजनाले सपोर्ट गरिरहेको थियो, उनलाई धन्यवाद छ। कभै कभै नेपालीले बोल्नु पर्छ तैको लागि सरी। र राजु सुनार भ्लग्समा जाइबाट भिजिट गरेर मेरा भ्लगहरू हेरेर कसो लाग्छ प्रतिक्रियालाई दिइहाल्यो। र म त्यो भाइलाई पनि भिडियोमा ल्याउने कोसिस गर्छु। अहिले लगभग दिउँसोको 2 बजिसक्यो। अब साँझतिर बेलुका खाना बनाउने काममा जानु पर्थ्यो। म चाहिँ अब 1-2 घन्टा आराम गरेपछि ढाका टोपी हेरेर कसो लागिरहेछ। फेरि पनि सबैलाई धन्यवाद छ। Thank you so much सबैजनालाई। यसै गरी सपोर्ट गर्नुहोला। देश तथा विदेशमा बस्ने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। धेरै सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई। यसै गरी सपोर्ट गर्नुहोला। लर्निङ फेज म सिक्ने क्रममै छु, सिकिरहेको छु। आजभन्दा भोलिभन्दा पर्सि म बेटर गर्ने कोसिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ क्यामेरामा राजेश भाइ, अनि मेरो पछाडिको लोकेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ हरियाली। ठिकै छ गाइज। अब म राजेश भाइलाई पनि क्यामेराम्यान बनाउन मेरो मसितै भिडियो बनाउने भाइलाई पनि क्यामेरामा देखाउँछु। फाइनली क्यामेरावालो भाइ पनि आयो, राजेश भाइ। Thank you so much Rajesh भाइ। राजेश भाइले जहिले पनि मसितै भिडियोहरू बनाइरहेको हुन्छ, भ्लगहरू, क्यामेरामा एकदमै सपोर्ट गर्छ। Thank you so much Rajesh भाइ। हामीले दुईजनाले भिडियोहरू बनाइरहेको छौँ। राजेशले पनि एकदमै राम्रो मिठो गाउँछ र उसलाई पनि सपोर्ट गर्नु होला। के भन्न चाहन्छ राजेश भाइ?
सबैजना नमस्कार, हाम्रो भिडियो हेर्ने सबैजना नमस्कार र यसरी नै भिडियोहरू हेर्दै जानु होला। हामी दिनानुदिन यस्तै भिडियो बनाएर ल्याउने प्रयास गर्नेछौँ ल्याउन आउने भिडियो बनाउन आर्यौँ।
हमारी भाषामा बोल्दैको
आज यता इलाकामा धेरै ढाका टोपीमा आएर हिन्दीमा क्या घर तपाईँ ढाका टोपी लगाएर खाना माया गरिदिया।
ढाका टोपी।
आज थोडा फरक खाले भिडियो आएको छ ढाका टोपीमा, एकदम त्यही त
त्यही त आफ्नो ढाका टोपी भनौँ न आफ्नो पोसाकको कति माया लाग्छ भन्ने देश विदेश बस्ने दाजुभाइहरूलाई थाहा होला। तर आज तर कति राम्रो सुहाएको छ त्यो त मलाई थाहा भएन।
एकदम राम्रो लागिरहेको छ।
तर तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोमा, राम्रो लागि कमेन्ट गर्नु होला कस्तो लागिरहेछ भनेर। ठिकै छ, हेर्दा या भिडियो धेरैजनाले सपोर्ट गर्नु लाग्यो। हाम्रो लाइफ स्टाइल टाइप हो, हम के गर्दा लाग्यो कहाँ झन् लाग्यो त्यो देखाउने कोसिस गर्दा लाग्यो। रियालिटी बनाउन सबैजनाले हेर्दा लाग्यो। आजिलो हेर्दा या।
A few minutes later.
भाइ चाहिँ यही हो है चन्द्र भाइ। Thank you so much Chandra भाइ। हाँसिरहेको छ बिचरा, हेर्न सक्नुहुन्छ। यही भाइले हो टोपी लिया। हामी जाने एक महिना भयो लगभग, हामीसितै काम गर्ने भाइ हो, यही भाइले लिया हो। Thank you so much bro. राम्रो छ टोपी, अलि ठुलो भयो। यो चाउचाउ पनि ल्याएको छ है। कोसेली कसलाई चाहियो, जसलाई कोसेली चाहियो यता आउँदा हुन्छ। के चाउचाउ भाइ? लाली, लाली चाउचाउ घरबाट कोसेली। अरू के के ल्याएको छौ? मिश्री पनि हो यहाँ त, समाउ त देखाउ त। ए घरबाट कोसेली पनि ल्यायो बिचराले टन्नै है। घोका कोसा मात्र नल्यायो, अरू सबै कोसेली ल्याएको छ। चाउचाउको पेटी लाली, लाली आजभोलि नयाँ चल्या हो, यो नयाँ हो, पहिलेको हो दाजु। लाली चाउचाउ अनि यो के अरे अरू त के के त्यो हिरासिरा पनि ल्याएको छ, त्यो त म भन्दिनँ, तर चाउचाउ साउचाउ चाहिँ ठिकै छ।
A few minutes later.
Finally 4 बजे म चाहिँ बेलुकाको खाना बनाउन काममा जान लाग्छु। अगाडिको दृश्य हेर्नको लागि राजु सुनार भ्लग्सलाई भिजिट गर्नु होला। म चाहिँ कामतिर लागेँ गाइज।
फाइनल्ली म चाहिँ काममा पुगेँ गाइज। आज बैगन र आलुको सब्जी छ। अब फटाफट साँझतिरको सब्जी बनाएर भनौँ न, सबै नेपाली नेपाली भएर मैले जहिले पनि भन्छु हामी नेपाली नेपाली भएर, त्यो पनि एउटै जिल्लाको भनौँ न, बैतडी जिल्लाको कोही कञ्चनपुर कैलालीतिरको केटाहरू भएर। उता मामाजी हेर्न सक्नुहुन्छ, भोलिन्टियर नै हो मामाजी पनि। त्यही त अब सबै नेपाली भएर रमाइलो पनि छ, एकदम राम्रो छ भनौँ न। सुदूरपश्चिमकै सबै भएर एकै ठाउँ गाउँकै एकअर्कालाई सपोर्ट गरेर मजाले काम चलिरहेको छ।
त्यही छ आफ्नो। अब ल फटाफट म चाहिँ अब बैगन र आलुको सब्जी बनाउनु पऱ्यो साँझतिरको। लगभग अहिले त 5 5:30 टाइम पनि भइसक्यो। उता चन्द्र भाइ उभिरहेछ मजाले, त्यो पनि बिन्दास तरिकाले। मेरो लागि टोपी ल्याएको थियो भाइले, त्यसको लागि म अहिले पनि भनिरहेको छु thank you so much Chandru भाइ। त्यही त अब म चाहिँ अब सब्जी बनाउनुतिर लागेँ गाइज, फटाफट।
A few minutes later.
हेर्न सक्नुहुन्छ रातिको भ्यू बेङ्गलोरको एकदमै राम्रो देखिरहेछ। अब हुन त अब लगभग टाइम अहिले 9:30 भइसक्यो रातिको, एकदमै राम्रो देखिरहेछ। दिउँसोभन्दा पनि राति एकदमै रमाइलो देखिन्छ, लाइट यताउता, सपनाको सहर भनौँ न बेङ्गलोर। मेरो रुमको बाहिरबाट देखिने दृश्य हेर्न सक्नुहुन्छ बेङ्गलोरको, सपनाको सहर। प्राय मान्छेहरू त बेङ्गलोरलाई भाइरल सहर पनि भन्छन्, तर बेङ्गलोरमा मौसम चाहिँ एकदमै लाजवाब भनौँ न, न त गर्मी छ न त चिसो छ, एकदमै रमाइलो छ बेङ्गलोरको मौसम चाहिँ। मेरो रुमको बाहिरबाट देखिने दृश्य हेर्न सक्नुहुन्छ। अहिले लगभग 9:30, 9 बजेर 40 मिनट भइसक्यो, हेर्न सक्नुहुन्छ एकदमै रमाइलो देखिरहेछ। हल्का हल्का बादल पनि लागिरहेछ भनौँ न। बेङ्गलोरमै मौसम चाहिँ एकदमै राम्रो छ। फाइनली म चाहिँ अब रुममा पुगेँ।
Hi guys, welcome back to my channel. फेरि पनि स्वागत छ राजु सुन्दा भ्लग्समा। सबैजना निका होला, म पनि ठिकै छु। लगभग अहिले रातिको 10 बजिसक्यो, बल्ल म चाहिँ बेलुकातिर खाना बनाएर रुममा पुगेँ। धेरैजनाले सपोर्ट गर्दा खान तमलाई धन्यवाद छ। यसो गरी हेर्दै रह्या, कसो लाग्छ मेरो भ्लग कमेन्ट गरेर ल्या, स्टिकरमा जिन गरेर दिने लेखबाट भेजा कसो लाग्छ, स्टिकरको थाहै नै चल्ला, कोही कसै भेट्दिनन्, कोही कसै के भन्ला भन्ने थाहै नै होइन। तपाईँलाई लेखबाट भेजा कसो लाग्दा प्रतिक्रिया दिइहाल्या। धेरैजनाले सपोर्ट गर्दा खान तमलाई धन्यवाद छ। सकेसम्म म डेली भ्लग बनाउने कोसिस गर्दै लारे, आफ्नो लाइफ स्टाइल म के गर्दै लारे, कहाँ जान लारे, तमसँग सेयर गर्ने कोसिस गर्दै लारे। निको लाग्छ, रमाइलो लाग्छ। सबैसँग कुरा गरेपछि कबै टाइम हुन्छ फ्याट्ट फुट्ट भ्लगहरू भिडियोहरू बनाउनु लारे। हेर्दान सबैजना धन्यवाद छ तमलाई। यसो गरी हेर्दै रह्या, जहाँलाई छ स्वस्थ रह्या, व्यस्त रह्या, राम्रोसित काम गरे, आफ्नो केयर गरे, आफ्नो फ्यामिलीको केयर गरे। कबै फुर्सद छ भने मेरा भ्लगहरूले हेर्दै रह्या, हजुरका मनमा लागेका कुरालाई कमेन्टमा लेखाल्या, म तमरा कमेन्ट हेर्लो अनि रेगुलर रिप्लाई दिने कोसिस गर्लो भिडियो मार्फत। अहिले लगभग रातिको 10 बजिसक्यो। यदि तपाईँलाई मन पराउँछ भने लाइक सेयर कमेन्ट गरिहाल्या। अहिले हम छुटिनौँ। जय नेपाल, जय Nepali guys, bye bye, see you tomorrow.